महानुभावहरूलाई पनि यहाँ रहेका कमी कमजोरी के के छन् ती कुराहरू लाज नमानिकन यहाँका मान्छेहरूलाई सेयर गरेर भोलिका दिनमा तपाईँहरूले यो चाहिँ तपाईँहरूले अब परिवर्तन गर्नुपर्छ, यो यो कुराहरू तपाईँले सच्याएर जानुपर्छ भनेर आउने साथीहरूले पनि भनिदिनुको लागि र भोलिको दिन यो भोलिको तारेभिरको लागि कस्तो चाहिँ तपाईँहरूले देख्नुभएको छ त्यो भोलिको चाहिँ चित्रण पनि उहाँहरूलाई भनिदिनलाई यसलाई यसरी लाँदाखेरि यो अझ राम्रो हुन्छ भन्ने सुझावसहित यहाँ आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले सबैलाई यहाँ सुझाव दिनको लागि पनि म अनुरोध गरेँ। र भोलिको दिनहरूमा हामी मेहनत गरिरहेका छौँ, अझ यसलाई व्यवस्थित गरेर सफा सुग्घर एउटा पर्यटकीय गाउँै पछिसम्म दीर्घकालीन रूपमा विदेशी देशी विदेशीहरू सम्पूर्ण मान्छेहरू आएर यहाँ आनन्दसँग बस्न सक्ने वातावरण बनाउनको लागि हामी लागिरहनेछौँ। र सम्पूर्ण दाजुभाइहरूको यस विषयमा सहयोग होस् भन्ने मेरो धारणा राख्दै यहाँ भएका कमी कमजोरी केही छन् भने पनि अब भोलिका दिनमा हामी सुधारेर जान्छौँ। यसको लागि रहेका त्रुटिहरूलाई पनि माफ दिनको लागि र राम्रो कुराहरूलाई हौसला दिनको लागि सम्पूर्ण दाजुभाइहरूलाई यो कुराहरूमा हामी भोलिका दिनमा त्यो दिनहरूमा हामी सच्याएर जानको लागि तयार छौँ। र सम्पूर्ण आएका दाजुभाइहरूले रमाइलो गरेर यहाँ भएका कुराहरूलाई, स्टलहरूमा भएका कुराहरूलाई, घर घरमा भएका कुराहरूलाई यहाँहरू घरमा बसेर खाएर यहाँ भएका कुराहरूलाई युज गरेर यहाँका उत्पादनहरूलाई प्रोत्साहन गर्न, यहाँका जनताहरूलाई प्रोत्साहन गर्नलाई सम्पूर्ण दाजुभाइहरूले चाहिँ माया गरेर उहाँहरूलाई त्यो सुझावसहित त्यहाँ बसेर खाइदिन, यहाँ बसेर रमाइलो गरिदिन, अलि बिहान एकछिनपछि सांस्कृतिक कार्यक्रम हुन्छ, सबै बसेर नाच।
अध्यक्षज्यू, यसका सम्पूर्ण पदाधिकारीज्यूहरू, आयोजक समितिहरू, प्रमुख अतिथि माननीयज्यूहरू, नगरपालिका प्रमुख, उपप्रमुख र सम्पूर्ण अतिथि महोदयहरू र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र मेरो पनि यो अलिकता तारेभिरको छेउ एउटा कुना यो बुढानीलकण्ठ नगरपालिकातिर च्याइरहेको हुँदा, यसको धारमा रहेको हुँदा बुढानीलकण्ठको तर्फबाट पनि म यहाँलाई हार्दिक अभिवादन स्वागत गर्न चाहन्छु। पर्यटन पूर्वाधार समृद्धिको मुख्य आधार बुढानीलकण्ठ नगरपालिकाको निर्वाचनमा हामी जाँदाखेरि हामीले जनता समक्ष, आम काठमाडौँवासीहरू समक्ष हामीले भन्ने गरेका थियौँ, पर्यटन पूर्वाधार समृद्धिको मुख्य आधार। खेती गरौँ भने खेतहरू सिद्धिसकेका छन्, बिजुली निकालौँ भने पानी छैन, पिउनको लागि पानी छैन, खाली जमिन घर घर बनिसकेको छ, डाँडा काँडा भिर पाखा र अलिअलि हरियाली जङ्गलहरू, केही केही रसिला पाखाहरू मात्रै भएको हुँदा अब हामी दुनियाँका पर्यटकहरूलाई यो ठाउँमा ल्याउन सक्यौँ र यहाँ पर्यटन पूर्वाधार निर्माण गर्ने र धेरै मान्छेहरूलाई यहाँ ल्याउन सक्यौँ भने मात्रै हाम्रो आर्थिक समृद्धि हुन सक्छ। हाम्रा नगरवासीहरूलाई धनी बनाउने प्रमुख आधार भनेको यो भिर पाखा र हरियाली डाँडाहरूलाई, बस्तीहरूलाई व्यवस्थित रूपमा विकास गर्न सकियो भने मात्र हाम्रो आर्थिक समृद्धि हुन सक्छ। हामीले भनेको सुशासन, पूर्वाधार विकास र आर्थिक समृद्धिको कुराहरूमध्ये आर्थिक समृद्धि प्रमुख हाम्रो माग हो र यहाँको आवश्यकता हो। त्यसैलाई मध्यनजर गर्दै यो एउटा तारेभिर महोत्सव पनि यसको सहायक सिद्ध होस्। हाम्रा शिवपुरीका हरेक कुना डाँडाहरूमा यस्तै यस्तै महोत्सव गर्दै जानुपर्छ। यहाँहरूले सहभागिता जनाइदिनु भयो, सबैलाई म हार्दिक आभार व्यक्त गर्दै मैले भाषण सिद्धेँ। र म एउटा सानो एउटा कविता मैले चुनावको बेलामा नै अलिअलि भन्ने गरेको थिएँ, अलिअलि यो महोत्सवसँग सम्बन्धित हुनसक्छ, म त्यो सुनाउन चाहन्छु। मेरो घाँटी अलि नभएको हुनाले बिस्तारै बोल्छु। विशाल एउटै कालो पत्थर निर्मित, विशाल एउटै कालो पत्थर निर्मित, जगकै उच्च कलात्मक मूर्तिमा अलौकिक शिवपुरी श्रृङ्खलाको वक्ष स्थल मन्दिर धरतीकै अमूल्य सम्पदा हो यो बुढानीलकण्ठ मन्दिर। म बुढानीलकण्ठको मेयर भएको हुनाले बुढानीलकण्ठ गोकर्णेश्वर पनि हाम्रो नै हो। शिरमा शिवपुरी जटा जलसरी जलको मुहान पोखरी, दायाँ विष्णुमती बायाँ बागमती बिचमा रुद्रमती, दायाँतर्फ चण्डेश्वरी बायाँ गोकर्णेश्वरी, बिचमा बुढानीलकण्ठ रुद्रमती देवी त कति कति। शिरमा बागद्वार बागमती।
रुद्रमती, भगवती, यज्ञमती, श्यालमती देवी त कति कति। सहरी जनका बहुजनका नजरमा ठोक्किन्छ यो अग्लो तारेभिर। धेरै मान्छेले हेर्न साथ, बहुजनका नजरमा तलबाट हेर्न साथ ठोक्किन्छ अग्लो तारेभिर। पर्यटक पाहुना र पाहुनाको भिड बढ्दैछ अब अग्ला भिराला डाँडा पाखातिर। उत्तरतर्फ निकुञ्जको हरियाली जैविक विविधता, उत्तरतर्फ निकुञ्जको हरियाली जैविक विविधता, राजधानी महानगरसँग जोडिएको छ यो निकुञ्ज विशालता। हाम्रो निकुञ्ज राजधानी महानगरसँग जोडिएको यो नजिकको सबैभन्दा संसारमा सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज हो। पूर्वतर्फ गोकर्णेश्वर यज्ञडोल ऐतिहासिक टोखा पश्चिम, पूर्वतर्फ गोकर्णेश्वर यज्ञडोल ऐतिहासिक टोखा पश्चिम, शिरपृष्ठमा गजबको छ नुवाकोट। यो डाँडामा त पुग्न चाहौँ, हामी केबल कारको सपना देखिरहेका छौँ। हाम्रो राष्ट्रिय निकुञ्ज र यो सामुदायिक वन हाम्रो आर्थिक समृद्धिको बाधक होइन, साधक बन्नुपर्छ। हामी त्यो गजबको नुवाकोट देखाइदिनेछौँ। दायाँ काँध चुरोसरी बिचमा डाँडा गाउँ। काठमाडौँको चन्दागिरीबाट हेर्दाखेरि अचम्म नाक जस्तो डाँडो देखिँदो रहेछ डाँडा गाउँ, यहाँबाट अलि देखिँदैन। चण्डेश्वरी, विष्णु पादुका, नागी गुम्बा, तारेभिर, यज्ञडोल हुँदै गोकर्णेश्वर शहीद पार्क जाउँ। दायाँ काँध चुरोसरी बिचमा डाँडा गाउँ, चण्डेश्वरी स्वस्थानी सुरु भएको छ अहिले, दक्ष प्रजापतिको टाउको वध गरेको ठाउँ। चण्डेश्वरी, विष्णु पादुका, नागी गुम्बा, तारेभिर, यज्ञडोल हुँदै गोकर्णेश्वर शहीद पार्क जाउँ। यसलाई एउटा धार्मिक सर्किट, पर्यटकीय सर्किटको रूपमा विकास गर्नुपर्दछ। यी हुन् नगरका उच्च शिर हरियाली, यी हुन् नगरका उच्च शिर हरियाली। पर्यटनको योजना बनाऊ, हामी नगरपालिकाबाट पनि बनाउनेछौँ। अब देशलाई नै हामी भन्नेछौँ, अब यो पर्यटनको पूर्वाधार नै हाम्रो प्रमुख योजना हुनेछ। मौलिक शैली संस्कृति नगरको पहिचान बढाउने सुन्दर पर्यटकीय नगर बनाऊ। बुढानीलकण्ठ, शङ्खरापुर, त्यसपछि आएर गोकर्णेश्वर नगरपालिकाका मेयरज्यूहरू पनि हुनुहुन्छ। हामी यो डाँडासँग नजिक रहेका मेयर साहबहरूलाई पर्यटनको पूर्वाधार निर्माण गर्नको लागि म पनि आह्वान गर्दछु। उत्तरका हरियाली डाँडाबाट नगर सिञ्चन गर्ने नदी खोला किनारको स्वच्छता र सुन्दरता बचाऊ। यो स्वच्छता र सुन्दरता बचाउन हाम्रो प्रमुख चुनौती छ। नगरका खोला किनारको स्वच्छता र सुन्दरता बचाऊ। नगरका प्रति जग्गामा रहेका हरियाली बढाउने योजना बनाऊ। अब 5 वर्षमा अब अहिले भइरहेको यो हरियाली देखिन्छ नि डाँडाहरू तल तल डबल बनाउनु पर्छ। मेयर साहबहरूलाई पनि भन्छ डबल बनाउनु पर्छ सहरमा। पर्यटन योजनाबद्ध पूर्वाधार विकास, पर्यटन योजनाबद्ध पूर्वाधार विकास अनि फराकिला सडक 10 मिटरको बाटो आइसक्यो। हेर्नुहोस् त, कपनमा जोरपाटीमा हेर्नु त गल्ली छ, गल्ली मान्छे छिर्न नसक्ने गल्ली। यहाँ डाँडा गाउँमा त 10 मिटरको बाटो आउने भएछ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। पर्यटन पूर्व योजनाबद्ध पूर्वाधार विकास अनि फराकिला सडक, हरियाली सफा सुन्दर व्यवस्थित अनि यसको प्रचार प्रसार। ढिलो भइसक्यो, छलफल सुरु गरौँ कस्तो बनाउने हो यो नगर। ढिलो भइसक्यो, छलफल सुरु गरौँ कस्तो बनाउने सहर। एक भई नगरवासी योजनाहरू नगरवासीहरूले मिलेर योजना बनाऊ, समृद्ध बनाउने नगर, समृद्ध बनाउने नगर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तारेभिर चौथो महोत्सवको अवसरमा यहाँहरूले आफ्नो समय दिएर यसलाई महत्त्वपूर्ण
गर्न चाहन्छु। शङ्खरापुर नगरपालिकाका प्रमुखज्यू।
चौथो तारेभिर महोत्सवका सभापतिज्यू, माननीय सांसदज्यूहरू, मेयर उपमेयरज्यूहरू र अतिथि महानुभावज्यूहरू र यो चौथो तारेभिर महोत्सव सफल बनाउन आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूमा म शङ्खरापुर नगरपालिका तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म जस पहिला पनि एकचोटि म यो महोत्सवको बारेमा म आएको त थिइनँ, तर विभिन्न कारणले यो ठाउँमा चाहिँ आइपुगेको थिएँ। तर यो महोत्सव मनाउने सवालमा म आज यो तारेवीरमा आइपुग्ने अवसर पाएँ र मैले देखेको जुन तारेवीर थियो, अभावै अभावको तारेवीर, डाँडै काँडाले ढाकिएको तारेवीर र दुःखै दुःखले काटिएको तारेवीर। आज यो 4-5 वर्षको बिचमा यो तारेवीर महोत्सवमा आएर जुन यहाँ बनेका बाटाहरू, सडकहरू र यहाँका घरहरू र यहाँ उत्पादन भएका वस्तुहरू र लुकिरहेका विभिन्न संस्कृति कुराहरू देखाउने जुन अवसर देखाउनु भएको छ र एक तारेवीर महोत्सव मनाउन र यो ठाउँ देख्ने र हेर्ने अवसर पनि दिनुभएकोमा म यो तारेवीर महोत्सवका आयोजक साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब तपाईँहरूको बिचमा मैले भन्नुपर्दाखेरि यो ठाउँमा आइसकेपछि हामीले यहाँबाट देखिने जगडोलदेखि हामीले बौद्धनाथ र पुरा मनारादेखि यहाँ चाँगुसम्म र यो शङ्खरापुरसम्म देखिने जुन दृश्यहरू नै हामीले हेर्ने अवसर पायौँ। यसले भोलिका दिनमा हाम्रो यो तारेवीर सँगसँगै अहिले मैले भन्नै पर्छ यो तारेवीर महोत्सवको सुरुवात ठाउँमा हामीले काठमाडौँको नजिक भएर पनि हामीले यस्ता सौन्दर्यहरू हुँदा हामीले यस्ता पहिचानहरू र यस्ता रमाइलो ठाउँहरू हामीले लिन सकिरहेका छैनौँ। त्यो लिने वातावरण अब हामीले गर्नुपर्छ भनेर जुन महोत्सव गर्नुभयो, त्यसको लागि म पुनः तपाईँहरू यो महोत्सवमा लाग्नुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूमा र आयोजकका साथीहरूमा हार्दिक शुभकामना मन्तव्य व्यक्त गर्दै मेरा भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।